हो कि होइन? हिजो कहिले आएको त?
हिजो।
हिजो चाहिँ वनमा जान निस्किसक्यो। आमाले मलाई के भने हो, जङ्गलमा जानलाई निस्किसकेको यहाँ यो।
धन्नै होस्
हाँसिन। हेलो, काठमाडौँबाटै गर्न आएन त? बब्बाल है, अनि कस्तो भयो?
मिठो भयो।
राम्रो भयो नि। ओए, कस्तो भयो तँलाई?
मिठो भयो।
मिठो भएन। कस्तो भयो बा?
सबै ठिक भयो, अलिक खाने चम्चा भएन, काँटा हराइदिएर यस्तो लेखा नि के हुने?
काँटा ल्यायो भने नि तैँले?
यता आइज त।
500को खाले, 500को, आम्मामा, यहाँ 500 रुपियाँ छ। So hello everyone, welcome back to Prabin Lama Gurung YouTube channel. Hope you guys are fine. New day, new भ्लगको सुरुवात र दसैँ लागिसकेको छ र हिजो हामीले पिङ थाप्यौँ, त्यो भिडियो नि हेरिसक्नुभयो होला र त्यो भिडियो हेरिसक्नु भएको छैन भने कृपया गरेर मेरो अघिल्लो भिडियोमा हेर्नु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ भर्खर भर्खरै उठेको आज, अनि हिजो पिङ बनाएँ नि त, अलिअलि पार्टी थियो, अलि ढिलो नै आएको थिएँ अनि भर्खरै उठेको। अनि बहिनी नै आएछ घरमा। अनि ओइ यता हेर्न एकचोटि, हेलो भन् ल, यता हेर्न। ओइ त्यो त भित्र गइदियो नि त। सो त्यही हो, बहिनी आएछ। अब यसलाई एउटा सनस्क्रिन ल्याइदियो भने त्यो पनि नल्याइदिएछ मलाई। यस्तो हेला गर्छ दाइले, एउटा त भएको दाइलाई नि यस्तो हेला गर्ने तैँले। म नि भोलि पर्सि तँलाई केही दिन्न कमाउने भएपछि पक्का। यो चाहिँ त्यही हो, पार्ट अफ जोक त्यसो भन्दै गएँ। अब के हुन्छ दिउँसो मेरो यहाँ लिप्ने काम छ, हेरी यहाँ लिप्ने दसैँ आयो नि त, हेरी यहाँ त्यो लिप्ने थियो सर। अनि भ्यू चाहिँ यस्तै छ है, दसैँ भाइब्स दिइरहेको टक्क लाएर है। आमामामा नसक्नु छ। हाम्रो घरमा चाहिँ भैँसीको मासु ल्याएर रहेछ। मलाई नभनेको हिजो बेलुका नदिएको आमा।
को भन्नु जान्छ, काटे भनेर थाहा पाएको थिइनँ। यो फुचेको भाग पठाइदिन्छु फेरि अहिले।
ल यता हेर्नु नि त, यता हेर्नु न।
किन पोको बाजिराखेको त त्यसरी?
यता हेर्नु भनेको त कस्तो।
किन हो?
ल हेलो भन्नु।
भलाको न सलाको यहाँ दसैँको बेलामा।
दसैँको बेलामा त के भ्लग बनाउनु हुन्न? दसैँको बेलामा त अनि बनाउने। मासु चाहिँ यस्तै राख्यो टक्क ल। नभाँदी रे उसलाई त। मासु त्यहाँ मात्र होइन, यतापट्टि पनि छ। यही आमा ल हेलो। ल हेलो भन्नु। यहीँ यहाँधरि छ, त्यहाँभरि छ आमा हो। दसैँमा नि मासु हुन्न त अरे। भैँसीको मासु मात्रै के काम त नि, खसीको कुखुराको भए पो एउटा कुरा।
थट,
त्यस्तो खसी खानु हुन्न, एउटाको मात्रै खाने हो। कसले पैसा धेरै भएर है, सबको खानालाई एउटा खाने हो, रमाइलो गर्ने हो, होइन है? कहाँ गयो? हो कि होइन? मासु के एउटाको खाने हो, धेरैको खाने होइन है। कसले खान्छ त्यो खसीको कुखुराको है? हो कि होइन? ठिक हो कि होइन? तेरो दाइले कहिले गलत कुरा गर्छ? गर्दैन नि। तरकारी पकाउँदाखेरि हो कि होइन? हिजो कहिले आएको त?
हिजो।
हिजो। यता हेर्न त राम्रोसँग ल, के भन्नु मेरो भ्लगमा ल भन्न बोल। धेरै पछि आउनु पाएको दाइको भ्लगमा।
नगरे ढाडे खोपिदिन्छु नि।
मान्छे ढाडो केले खोज्छ? अर्को कहाँ गयो? बाउ कहाँ गयो? हँ? कहाँ गयो त नि यो? ओइ, तँ चाहिँ के हो? खालि मोबाइल मात्रै हेर्ने हो, काम गर्नु पर्दैन? हँ? यता हेर।
पर्दैन के?
यता हेर, यता यता हेर भने। यसलाई गाली गर्छ।
ओइ भन्ने के?
औ दुइटै यहाँ पल्टियो, मोबाइल हेऱ्यो, काम छैन।
तेरो चाहिँ छ नि, 9 बजे उठेर कहाँ भन्छस्?
के रे? हल्ला नगर, तेरो त हिजो कहाँ गएर थाहा छैन?
हामीले नै काम गरेको थियो हिजो।
हामी हिजो ढिलो आयो त, ढिलो सुतेको। त्यो पारा अब ल दिउँसो के के हुन्छ हेरौँ है। म त भिडियोको एडिट गर्दैछु हिजोको, सक्दैन सकेको छैन। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। जा छिटो।
गोबर लिन जा। ओए तँ जा गोबर लिन, कहाँ जाने त आज?
घाँस काट्न।
घाँस काट्न कता? हँ?
वनमा नि।
ल यिनीहरू चाहिँ घाँस काट्न जाने रे, म चाहिँ यहाँ माथि पछाडि देख्नुभयो होला टक्कै। फेरि यहाँ चाहिँ लिप्नु पर्ने हुन्छ। दसैँ आइसक्यो यार, लिपेकै छैन खै। यहाँ कोही पनि चढ्न सक्दैन रे भनेर लिपेको छैन। अब म यहाँ लिप्न पर्छ, खानासाना खाएँ के अरे, गोबर लिन जानु ला। अब तपाईँ कता जाने आज?
यो चाहिँ यसो त यहाँ निलो न मको पुर्लो लो मको डाँठै नि।
हात निलै भयो अरे मकै छोडाउँदा। कता जाने तपाईँ आज?
चुस्याला खासी केमा सी?
अझ यो पोतिसकेर नि दाउरा चिर्ने रे क्या नि, यस्तै छ जिन्दगी।
कटेर नर्थ्यो फेरि के सी जमाना।
खब के बा?
आउलो त भित्र भित्र कटेर किन थाल
उल्टी हत्ते थ्याट।
उ क्याइ बन्नु बोल बोल त बोल बिलो।
ल अब चाहिँ म यहाँ काम गर्नुपर्ने हुन्छ यस्तो गरेर टक्क लाएर। चाहिँ वनमा जान निस्किसक्यो।
धन्नै
मलाई के भने हो, जङ्गलमा जानलाई निस्किसक्यो यहाँ यो हाँसी नामले लिएर एउटाले फेरि यहाँ यो गोबर र माटो। म चाहिँ उता लिप्न जाने अब टक्क लागेर। यहाँ पानी भरिँदैछ क्यारे। हेलो, काठमाडौँबाटै गर्न आएन त? ल ठिक छ। त्यहाँ वनमा जाँदा नि कोही ऐना हेरेर जान्छ।
यहाँ चिलाएको।
अहिले त केही भन्नु पाएन। ल अब म यहाँ लाग्न पर्ने हुन्छ। ल गाइस, मैले चाहिँ लिपेर नि भ्याएँ कि। अब यी हालत यस्तो छ, पुरै यस्तो यस्तो छ हालत सबै लाग्यो। अब नुहाउनु पर्ने हुन्छ, अनि नुहाएर फेरि अब बल्याउनु हुन्छ कि कता हुन्छ। अनि अब उतिले चाहिँ सुरु गर्नु लाग्यो। मैले हेरेँ माथि चाहिँ लिपेर चाहिँ सक्यो पोतेर। अब यहाँ नि पोखियो, थोरै पोखियो रातो माटो, यो अलि सफा गर्नुपर्ने हुन्छ। पहिला होटलले त्यहाँ लिप्दैछ। अनि बल्ल यो चाहिँ मेरो सोल्टी मामाको छोरा, यो त कस्तो छ साला, यो त कस्तो छ मान्छे नि। तँ नुहाउने हो अब, कति भयो तँ नुहाउनको भन्दा?
जा, दाइसँग नुहाउन जा, दाइले कुकुरलाई नि तँलाई नुहाइदिन्छ।
यसले यहाँ लिप्दैछ फेरि। यतै गर्न आएको काठमाडौँबाट है। यता यता हेर्न एकचोटि, यता हेर्न, फोटो खिचिदिन्छु, फोटो खिचिदिन्छु के।
अहिले।
आमामा। है, यता हेर।
नगर न। मारिदिन्छु अहिले।
घर लिपेको पार। अब सकियो भनौँ। अब यो तलको लिप्छ यसले। अनि म नुहाउँछु, फ्रेस हुन्छु, अनि भेट्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ नुहाएर नि टक्क फ्रेस भएर बसिसकेको छु र अब माथि जाने, अनि तल फेरि मिना दिदी लिन जाने भन्थ्यो, खोइ को को जाने हो अब त्यो थाहा पाइन्छ एकछिनमा। अब खाजा बनाउँदैछ बहिनीले। अनि यहाँ चाहिँ हाम्रो भाले, आमामामा बवाल कस्तो खतरा बासिरहेको। ओइ भाले कुकुरे कता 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 कता। यहाँ हाम्रो बहिनीहरूले के के बनाइरहेको हेरौँ है त। यो नि घाँस काटेर आइसकेको छ। म बोलेर है, यस्तो गरेको बनाउनु लाग्यो। किमा नुडल्स। नुडल्स खाने कि होइन?
खाने हो नि।
भोक लाग्यो?
रुनी खावा म रुनी नागा।
किमा नुडल्स नै आयो, कसरी खाने हो यो? कसरी खामा तपाईँले? आमा, खतरा तरिकाले खाना। त्यहाँ डल्छु।
खुर्सानी हाल्दै हाल्दै होइन।
कसरी हो खोर्सानी? कुन खोर्सानी? डालो। भयो। ल।
टिमुर लसुनको
यसलाई मोल्ने होला अनि खाने, अब चक्क खाने। अनि मैले त मिना दिदी लिन्छ जाने फेरि भनेको।
छिटो खा भात आज त्यो।
धन्दाको बाइक लिएर
ल
कसो बाइक लाने नि?
भातै त्यसो खत्तम छ, मेरो थुकै आइसक्यो मुखैभरि। ल
अनि कसो
बब्बाल है, अनि कस्तो भयो?
राम्रो मिठो भए।
राम्रै भयो नि। ओए कस्तो भयो तँलाई?
मिठो भएको।
मिठो भएन। कस्तो भयो बा?
सबै ठिक भयो, अलिक खाने चम्चा भएन, काँटा हराइदिएर यस्तो लेखा अनि के हुने?
काँटा ल्यायो भने नि तैँले?
काँटा हराइदिएछ।
दोस्रो काँटा हरायो त।
बाउ चाहिँ ऊ यता फेरि खान्दा रे यता छ्याङ। कस्तो रहेछ? कस्तो रहेछ?
मिठो।
कहिले खाथिस्? कहिले देखेथिस्? कहिले खाथिस् भने यस्तो?
कहिले खान?
ल मिठो चाहिँ एकदम ओभर मिठो पी रहेछ।
बाख्राले खाइदिन्छ त्यो
बाख्रा नि यहीँ कुकुर नि हुन्छ।
वा यो मलाई हो।
हुँदैन।
ए मेरो होइन यो त।
यो भोलि हाल्दा कोक तिमीहरूसँग अब
मेरो हो।
त्यो नानी मेरो हल्ला र खल्ला गराएको भने।
बन्द गर त यो।
कोकसँग हजुर।
ल गइहाल्छ। अगाडि आइज ल।
दसैँ नखाँदै।
कति धेरै हाल्छ नि?
त्यो घटेला नि है, आएर खा भन्न।
अलि धेरै हाल्नु।
ए फुटा भने कि
यता आइज त।
अलि मुनि
हल्ला नगर्नु न।
ल फुटाउला फेरि
मिठो।
के भन्नु लाउँछ।
अब
बाबालाई।
तामा पुरै झन्डै बियो।
ल गाइस, म चाहिँ खाजा साजा खाएर नि माथि उकालो चढिसकेको छु। अब पिङतिर जाने, पिङ खेल्न पऱ्यो। हिजो त खेलेन, अनि आज चाहिँ खेल्छु। अनि अब दिदी लिन चाहिँ जानु परेन क्या अरे, आउँदैछ अरे। सो म नि माथि जाँदैछु अब। यो उकालो हिँड्नै गाह्रो पर्ने अझ त। आम्मामा उकालो हो नि त, उकालो त गाह्रो पर्ने रहेछ। मेरो घर चाहिँ ऊ त्यहाँ छ। म पुग्नु पर्ने माथि टपमा पुग्नु पर्ने। अहिलेसम्म यतै यहीँ छ, कति बेला पुग्ने कति बेला के गर्ने। त्यो अर्को नि आउँदै रहेछ सानो बहिनी। माथि मामा घर जाने रे, यहीँनिर हो क्या मामा घर। हेरेँ एउटा यता लाग्नुपर्छ। मामा घर नि नजिक नजिकै छ, यहीँ तल घर, यहीँ माथि मामा घर। सही हो। अब देखाउँछु त्यहाँ गएर के के हुन्छ भनेर। जुम्रे ल गाइस, हामी चाहिँ माथि नै आइपुगिसक्यो। अब चाहिँ यहाँ डाँडामा कोही नरहेछ, पानी पर्न लाग्यो। यहाँ तल खै के छ, पिङमा चाहिँ कोही छैन। यता पिङ भएको त खै केही देखाएन, अन्धकार, लाइन पनि आएको छैन। अन्त दाइ के हो, कोही नै आउन त दाइ पिङ थापेको त किन हो?
आउने बेला भएन नि।
आउने बेला भएन।
दसैँ आयो भने कि त खाना सबै खाना खाएर आउनु पऱ्यो नि। 9 बज्छ, 10 बज्छ। अनि त्यहाँबाट हामी आउँदैछ। हाम्रो पालामा के हुन्थ्यो थाहा छ?
के हुन्छ, के हुन्थ्यो?
कन्ट्याक्ट हुन्थ्यो।
कन्ट्याक्ट हुन्थ्यो कोसँग? मान्छेहरूसँग?
मान्छेहरूसँग नि। ल हामी पिङ खेल्न आउँदैछ है, ओके, हामी नि अनि जान्थ्यो। आजभोलि त त्यस्तो छैन, छैन।
छैन।
कुनै गाउँमा जाँदाखेरि सबै सिङ्गल सिङ्गल हिँड्छ। हामी त ग्रुपमा ग्यादरिङ टक्क उताबाट नि आउँथ्यो 4-5 जना, हामी यताबाट नि जान्थ्यो 4-5 जना। अनि त्यहाँबाट मजाले पिङ खेल्ने, रमाइलो गर्ने, सोल्टिनीहरूले खाजा ल्याउँछ खाने, दारू पानी खाने।
पिङ खेल्थ्यो।
ए दारू चाहिँ के भाषा रे गुरुङ भाषामा त पा कोइपा खाने, अनि त्यहाँबाट फर्किने गर्छ।
पा ल दाइ पानी पऱ्यो, भित्र जाउँ अब। ल केटाहरू को को रहेछ हेरौँ।
मामा
अनि अब त्यही हो, अब पानी पर्न लाग्यो, लाइन छैन, अब एकछिन तास खेल्ने होला खै। ल यहाँ चाहिँ केटाहरूको चाहिँ किट्टी चलिरहेको रहेछ। आमामा, मासुको पनि सुविधा, किट्टी चलिरहेको रहेछ यहाँ।
जामपालीपट्टि।
यहाँ उता कहीँबाट यहाँ यहाँ चाहिँ हो। ल ल ल ल केटा हो, चल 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 उतापट्टि।
ए दाइ माइला हिजो के गरेको?
ए यसले लुट्ने भयो आजपछि, यस्तो चोर छ यो।
ओइ भाइ ए लाउरे कमाइ यार।
ए नयाँ नयाँ लौरे नि आएर रहेछ नि त। ए रामा के छ, कहिले आयो आज? ल ठिक छ त्यसो भए। ल गाइज हाम्रो गाइजहरू चाहिँ यहाँ तास खेल्दा, ल गाइज हाम्रो केटाहरू चाहिँ यहाँ तास हान्दैछ। किट्टी मेरो काट्ने पालो अरे, 500 500 बोकेर बस्यो यहाँ। त्यसले जितेर मुट्टाको यसले यहाँ मुट्टा आयो। यो म नजिक्ने, यो भर्खर आएको, म अघि नैबाट भुकाराम भुकाराम। उतापट्टि पनि छ अर्को खाल, 500को खाल है, 500को। आम्मामा, यहाँ 500 रुपियाँ पनि छ। 500। ए केटाहरू यहाँ यतापट्टि फेरि ऊ चल्छ अर्कै खाल। आम्मा नसक्दो। So alright guys, thank you so much for watching this video. अनि अब आज चाहिँ भिडियोको अन्तिममा छौँ हामी चाहिँ, र म पनि घर जाँदैछु, बाटोमा छु। अनि तास खेलियो के अरे, तास खेल्यो। अब दसैँ त अलिअलि त मनाउनु पऱ्यो नि त होइन, घर जाँदैछु अहिले। अनि त्यही हो, thank you for watching है, भनिसकेँ अघि नै पनि। अब नेक्स्ट भ्लगमा भेट्छु। भोलि चाहिँ हाम्रो क्रखोयो भन्ने छ, के कस्तो हो भनेर भोलि थाहा पाउनु हुने नै छ। कृपया भोलिको भिडियोको लागि पनि प्रतीक्षा गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको मेरो धेरै धेरै धन्यवाद। See you in next video. See you guys, bye bye.